वृन्दावन आउँथिन् के को लागि? दही र माखन बेच्नको लागि। वृन्दावनमा सधैँ सधैँ जहाँ कहीँ पनि गाडीको हर्नमा पनि सबैतिर राधे राधे गुन्जिन्छ कि बाटो छोड्नु न भन्दा पनि राधे राधे भन्नु पर्यो। त्यहाँको एकदमै त्यो चलनै हो। तपाईँहरू जानुभएको छ भने देख्नु भएको छ। कसैलाई अभिवादन गर्नु पर्यो राधे राधे, अनि कसैलाई बोलाउनु पर्यो राधे बुलाएर आयो कोही भनेर जान्नु पर्यो आफै। सधैँ सधैँ राधेको नाम गुन्जिँदछ त्यहाँ। राधे श्याम राधे श्याम राधे श्याम
राधे श्याम राधे श्याम
राधे श्याम राधे श्याम
राधे श्याम राधे श्याम
राधे श्याम राधे श्याम
राधे श्याम राधे श्याम
वृन्दावनका गल्लीहरूमा तिनी घुमिरहन्छन्। सधैँ सधैँ राधाको नामलाई उनले सुनिरहेका हुन्छन्, गुन्जिरहेको हुन्छ राधाको नाम। र यसै गरी उनी घुम्दै डुल्दै दही ल्याएँ मैले, माखन ल्याएँ, माखन राख्नुहोस्, दही राख्नुहोस्, दुध राख्नुहोस् भन्दै ब्रजका गल्लीहरूमा घुम्थिन्। अनि कहिलेकाहीँ नि साथीहरूले गाउँमा सोध्दथे, देवी तिमी त जहिले जहिले वृन्दावन जान्छौ दही माखन बेच्न, कन्हैयाको जहिले दर्शन गर्छौ होला नि, बाँके बिहारीको जहिले दर्शन पाउँछौ होला भनेको ऊ त रुन थाली, आँखा रसाए। कहिले त फुर्सद हुँदैन, बिहानै नखाइकन बिहानै भोको पेट गयो, कतिखेर घर आउँ कतिखेर खानु जस्तो भएको हुन्छ, दिनभरिको भोको बेच्दा बेच्दै साँझ परिसकेको हुन्छ, कहिले दर्शन गर्नु र? ऊ केही बोलिन, आँखा रसाए र मनमा नै लाग्यो कुनै दिन त यस्तो भइदियो हुन्थ्यो नि, जाने बित्तिकै सबै दही माखन बिकोस् अनि म पनि फुर्सदिलो हुँ र मैले पनि कन्हैयाको दर्शन गर्न पाऊँ। उसलाई त्यो भाव बडा तीव्र रूपले जागृत हुन्छ मनमा। अनि ब्रजका गलीहरूमा त्यसै गरी आज फेरि ऊ दही माखन बेच्न भनेर जाँदछे, निरन्तर उसका कानमा ती मन्त्रहरू गुन्जिरहन्छन्।
राधे श्याम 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 राधे श्याम।
त्यो निरन्तर मन्त्रको जापले, निरन्तर मन्त्रको श्रवणले नि उसमा शुद्धता आउँछ। अब बाँके बिहारी स्वयं कन्हैयालाई दया लाग्छ ती गोपीप्रति। अनि आज त स्वयं ब्रजको वासी ब्रजवासी बन्नुहुन्छ कन्हैया। अनि ब्रजवासी बनेर दौडँदै त्यो गोपीको सन्मुख जानुहुन्छ। देवी कति ल्याएको छु दही माखन भनेको उसले आफ्नो ढाकर उगारी, हेर्नु मैले एक ढाकी ल्याएको छु, अच्छा मलाई अझै धेरै चाहिएको छ, दिन सक्छौ तिमी भनेको म दिन सक्छु, किन नदिने। उसले सबै अर्पण गरी कन्हैयाले सबै राखिदिनु भयो एक साधारण ब्रजवासी बनेर। उसले ल्याएको जति दही माखन थियो नि सबै सबै राखिदिनु भयो। धन्य धन्य बनी गोपी, आज मलाई फुर्सद मिल्यो, म जानु पर्यो आज बाँके बिहारीको दर्शन गर्न। उसले चालै पाइन, अघि स्वयं बाँके बिहारीले आएर उसको दही माखन किनिदिनु भएको उसले थाहै पाइन। ऊ जान्छे बिस्तारै बाँके बिहारीको दर्शन गर्न भनेर बिहारजीतर्फ। अनि उसलाई केही मन्त्र आउँदैन थियो, उसले हर दिन सुनेको त्यही एउटा मन्त्र राधेश्याम राधेश्याम, अनि त्यही मन्त्र जाप गर्दै गर्दै हात जोडेर बाँके बिहारीको दर्शन गर्न लाग्दछ।
श्याम राधे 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 श्याम।
बाँके बिहारीको पनि दर्शन भयो। आज त समय प्रशस्त मिल्यो नि त, बिहारीजीको दर्शन गरेर जस्तै बाहिर निस्किँदै थिए प्रसादको रूपमा त्यहाँ भण्डारा मिल्यो। आज त पेट पनि भोको भएन, उसलाई खानको लागि पनि मिल्यो। अनि उसले सोची आज त बाँके बिहारीको दर्शन भयो, अब सखीहरूले मलाई गाउँमा सोधे भने मैले पनि दर्शन गरेँ, यति त भन्न पाउने भएँ। ऊ मन्त्रमुग्ध बनी, कन्हैयाको दर्शनले ऊ तृप्त बनी र उसलाई लाग्यो अलिकति समय बचेको छ, यो समय किन मैले सदुपयोग नगरौँ, कहिले त कथा सुन्ने फुर्सद हुँदैन, जहिले गोठ जहिले गोबर जहिले घाँस अनि फेरि त्यही माखन त्यही दही।
जहिले त्यही यमुनाको वारिपारी। कथा वृन्दावनमा गल्ली गल्लीमा कथा भइरहेको हुन्छ। हाम्रोमा मात्रै हो यो महिना चल्ने त्यो महिना नचल्ने, कहिले हुने कहिले नहुने, झगडा गर्ने लडाइँ गर्ने, जति गर्ने हामीले गर्ने हो। उता आनन्द सधैँ ब्रजमा कथा भइरहेको हुन्छ। आज पनि नित्य निरन्तर अविराम रूपमा कथा चलिरहेको हुँदछ र त्यस कथामा उनी पनि जान्छन् नि कथा सुन्न भनेर नि। जब कथा सुन्न भनेर गएर बसिन्, सबै श्रोताहरूको माझमा उनी गुरुजी कथा गर्दै हुनुहुँदो रहेछ। खेल्दै बित्तिगो बाल्य अवस्था, तरुणीतिरको तरुण अवस्था, वृद्ध भएपछि चिन्ता लेला, हरिकन भजने कुन हो बेला, भज नारायण भज नारायण भज नारायण सज्जन हो। समयले पर्खिँदैन है, नारायणको भजन गरिहाल भन्दै गुरुजीले भन्नुहुँदो रहेछ। र श्रीमद् भागवतले पनि भन्दछ, हरेर नामैव नामैव हरेर नामैव केवलम कलौ नास्तेव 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 गति अन्यथा। भगवानको नामको अतिरिक्त अरू कुनै पनि उपाय छैन। कलीमा त झनै उपाय छैन। नै कली करमन भगति विवेको राम नाम अवलम्बन एको। जसले हरिको नाम लिँदछ, जसले राधेश्यामको नाम लिन्छ नि, त्यसले भवलाई पार गर्न सक्दछ, त्यसले भव सिन्धुलाई तरेर जाँदछ। गुरुजीले त्यसो भनेपछि ऊ मनमा नै के सोच्न थाली थाहा छ? मलाई त भवसागर थोरै तर्नु छ, जहिले जहिले दही माखन बोकेर यमुना तर्नुपर्छ, मलाई त यो मन्त्रले यमुना तार्दियो भने हुन्छ। कति सोझी, कति सिधा, कति सरल थियो होला कल्पना गर्नु त। भक्ति त त्यस्तो हुनुपर्छ, बिल्कुल सरल, जहाँ कुनै प्रकारको संशय छैन, एकदमै सरल हुने। उसले मनमा नै सोच्न लागे, मैले न भवसागर तर्नु छ न मैले मोक्ष पाउनु छ, मैले त दिनदिनै के गर्नुपर्छ, यमुना तर्नुपर्छ। आज म यमुनाको तटमा गएर हेर्छु, आज यमुनाले यो मन्त्र, यमुनामा यो मन्त्रले मलाई तार्छ कि तार्दैन भनेर यमुनाको किनारमा गइन्, त्यो घाटमा गइन् जहाँ नाउहरू लाग्दैन थिए। अनि बिस्तारै जलमा पाइला राखी के मन्त्र बोल्दै थाहा छ? राधे श्याम राधे श्याम राधे श्याम
राधे श्याम
राधे श्याम राधे श्याम
राधे श्याम राधे श्याम।
एक पाइला राखी डुबेन, अरे साँच्चै पो काम गर्दो रहेछ। अर्को पाइला राखी त्यही भावमा, त्यही तन्मयतामा, त्यही मन्त्रको उच्चारण गर्दै राधे श्याम राधे श्याम
राधे श्याम राधे श्याम राधे श्याम राधे श्याम राधे श्याम राधे श्याम राधे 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 श्याम राधे श्याम राधे श्याम राधे श्याम राधे श्याम।
यमुना राधेश्याम राधेश्याम गर्दा गर्दै पार गरी उसले। अब त एक दिन, दुई दिन, तीन दिन जहिले जहिले दही माखनको पोको बोक्से, यमुनाको घाटमा आउँछे अनि यही मन्त्रको प्रयोग गर्छे, वृन्दावन आउँछे, दही माखन बेच्छे, फेरि फर्केर जान्छे। त्यसै गरी राधे श्याम राधे श्याम
राधे श्याम राधे श्याम राधे श्याम राधे श्याम राधे श्याम राधे श्याम।
उसलाई एक दिन के लाग्यो भने नि, यस्तो मन्त्र दिने गुरुजी, कमसेकम गुरु दक्षिणा मैले गर्नुपर्छ, मैले गल्ती गरिरहेको छु जस्तो लाग्छ कि, किनकि जहिले जहिले नाउ पार गर्दा नाउवालालाई 1 रुपियाँ तिर्नुपर्छ, एकपल्ट पार गरेको, आउँदा 1 रुपियाँ, जाँदा 1 रुपियाँ, 2 रुपियाँ खर्च भयो कि भएन? 2 रुपियाँ 2 रुपियाँ 2 रुपियाँ बच्यो कि बचेन? महिनामा कति रुपियाँ बच्यो भन्नु त? 60 रुपियाँ महिनामा बच्यो। 3 महिना व्यतीत भएछ, अब कति बच्यो होला 3 महिनामा भन्नु त? कति बच्यो? 180 रुपियाँ बच्यो। ओके, 180 रुपियाँ बच्यो। अनि उसले सोचे यत्रो 180 रुपियाँ बचिसक्यो, अब त मैले गुरुजीलाई राम्रोसँग भोजन गराउँछु, गुरु दक्षिणा पनि गर्छु, जान्छु ती गुरुलाई खोजेर अब आज निमन्त्रणा गरेर आउँछु भनेर ऊ वृन्दावनका गल्लीमा घुम्न थाली। जहाँ जहाँ कथा हुन्छ त्यहाँ गएर हेर्छे, कतै उहाँ गुरु नै त हो कि, चारैतिर खोज्दा पनि कहीँ पनि आफ्नो गुरुलाई भेटिन।
उसले जसले यो मन्त्र दिनुभएको थियो केही उपाय नलागेपछि उसका आँखा त्यसै गरी रसाउँछन्। अनि यही मन्त्रले मलाई यमुना तार्यो भने यही मन्त्रले मलाई गुरुजीसँग पनि भेट गराउनेछ, त्यही दृढतामा फेरि यही मन्त्रको गान गर्न लाग्दछ।
राधे श्याम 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 राधे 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 श्याम राधे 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 श्याम राधे श्याम राधे श्याम राधे श्याम राधे श्याम।
उसलाई यही मन्त्रले गुरुजीसँग भेट गरायो। गुरुजीलाई भने, गुरुदेव हजुरलाई म निमन्त्रणा गर्न आएको। के को लागि देवी भनेको म ब्राह्मण भोजन गराउन चाहन्छु, हजुरलाई भोजन प्रदान गर्न चाहन्छु, हजुरले मेरो घरमा आइदिन पर्यो। घर कहाँ हो भनेको मेरो त यमुनाको पारी हो नि। त्यसो भए यसो गर न त, आज त सम्भव छैन, भोलि बिहानै आऊ तिमी, म तयार भएर बस्छु, अनि भोलि बिहान तिमी र म दुवै जानेछौँ तिम्रो घरमा, तिमीले जस्तो निमन्त्रणा छ म तिम्रो निमन्त्रणालाई स्वीकार गर्दछु, आत्मसात गर्दछु भनेर गुरुजीले यसरी स्वीकार गर्नुभयो। भोलिपल्ट बिहान भयो, उनी आइपुगिन् गुरुजीलाई लिन भनेर। अनि गुरुलाई लिएर उनी यमुनाको किनारमा जान्छन्। गुरुजी छक्क पर्नुहुन्छ, अरे यमुनाको त्यो घाटमा लगिनन्, किनकि जहाँ चाहिँ नाउहरू लाग्थे, उसले त त्यहाँ लिएर जान्छ जहाँ कहिले नाउै लाग्दैन, के व्यवस्थापन होला, फेरि पनि चलो ठिकै छ जाउँ। गुरुजी जानुभयो, पछि पछि ऊ अघि अघि लागि। अनि बिस्तारै उसले यमुनामा पाइला राखे, पाइला राखी राधेश्याम राधेश्याम जपिरहेको छ। वृन्दावनमा त स्वाभाविक हो राधेश्याम जप्नु, गुरुजीलाई वास्तै लागेन। राधेश्याम जप्ता जप्तै ऊ त ठम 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 पानीको माथि हिँड्छ, अलिक पर पुगिहाल्यो। अनि गुरुजीलाई, गुरुजी आउनु, हजुर पनि आउनु न, इसारा गरेर भन्छ आउनु आउनु। गुरुजी दुई पाइला अगाडि बढ्नुभएको, त्यहाँ केही राखेको होला त्यही भएर त हिँड्दैछ जस्तो लाग्यो। अनि केही राखेको होला भन्ने लागेर ठमठम हिँड्नुभएको गुरुजी डुब्नुभयो तल, कम्मरभन्दा माथिसम्म पानी आयो, अत्तालिनुभयो, के भयो के भयो। तब उनी गुरुजीलाई सम्बोधन गर्दै भन्दछिन्, गुरुजी जप्नुहोस्
राधे श्याम, गुरुजी जप्नुहोस् राधे श्याम, गुरुजी भन्नुहोस् राधे श्याम, गुरुजी भन्नुहोस् राधे श्याम, गुरुजी जप्नुहोस् राधे श्याम, गुरुजी जप्नुहोस् राधे श्याम। जमुनाको भवसागरमा पनि, जमुनाको भवसागरमा पनि यही मन्त्रको काम। गुरुजी भन्नुहोस् राधे श्याम, गुरुजी जप्नुहोस् राधे श्याम, गुरुजी भन्नुहोस् राधे श्याम, गुरुजी भन्नुहोस् राधे श्याम।
तिनी के भन्छन् भने नि, यही मन्त्रले त मलाई तारेको त गुरुजी, यमुना मात्रै नै भवसागर तार्नेवाला छ, तपाईँले भन्नुभयो होइन, अरू त भनौँ त डुबिहालिन्छ, अरू त उपाय छ त भन्नु त, अरू कुरा गरौँ डुबिहालिन्छ। तसर्थ उनी के भन्छन्,
गुरुजी भन्नुहोस् राधे श्याम, गुरुजी जप्नुहोस् राधे श्याम, गुरुजी भन्नुहोस् राधे श्याम, गुरुजी जप्नुहोस् राधे श्याम। पार गर्छु म यमुना मामा, पार गर्छु म यमुना मामा, जपी यही प्रभु नाम। गुरुजी भन्नुहोस् राधे श्याम, गुरुजी जप्नुहोस् राधे श्याम, गुरुजी जप्नुहोस् राधे श्याम, गुरुजी जप्नुहोस् राधे श्याम।
उनले सङ्केत त गर्छिन् गुरुजीलाई, भन्छन् गुरुदेव जहिले जहिले यमुना यही मन्त्रले तर्छु म, तपाईँ पनि यही मन्त्र जप्नु न भन्छन्। गुरुजी डुबेको डुबै, उपाय छैन, आत्तिएर यस्तो लाग्न लाग्यो यो त पक्कै पनि कोही चुडेल हुनपर्छ, जादु गर्ने यसले मलाई फसाइहाल्यो, बर्बाद पारी यसले मलाई, अब यहाँ डुबाएर मार्ने भयो यसले, कस्तो चुडेलनीको फन्दामा परेछु म। नारी हो या छलिया कोही दुष्ट पापी पिशाच, हरिले हर्दछन् सङ्कट जानी शरण पर्दछु म दास। गुरुजी अब मनमा नै सोच्न लाग्नुभयो, हरिले मेरो यो सङ्कट हरण गर्नुहुन्छ, यो दुष्ट पापीले मलाई आज सङ्कटमा पारी, त्यसैले अब मैले हरिको नामको उच्चारण गरेर मात्र यस अप्ठ्यारोबाट उत्रिन सक्नेछु, पार पाउनेछु, अन्यथा अरू कुनै उपाय छैन भनेर अब गुरुजी के गर्नुहुन्छ थाहा छ?
उतार्नुहोस् राधा वर घनश्याम, उतार्नुहोस् राधा वर घनश्याम, उतार्नुहोस् राधा वर घनश्याम, उतार्नुहोस् राधा वर घनश्याम। गुरुजी जप्नुहोस् राधे श्याम, गुरुजी जप्नुहोस् राधे श्याम, उतार्नुहोस् राधा वर घनश्याम, गुरुजी जप्नुहोस् राधे श्याम।
पार गर्नुहुन्छ जसो तसो गुरुजीले पनि, अरू त उपाय भएन, अब के गर्नु त? गुरुजीले भन्नुभयो उतार्नुहोस् राधावर घनश्याम। अन्तिममा त गुरुजी पनि त्यहीँ पुग्नु पर्यो। जसै राधावर घनश्यामको नाम गुरुजीले लिनुभयो नि, गुरुजी पनि उत्रिनुभयो माथि माथि। केही त अद्भुत छ यो नारीमा। अब निमन्त्रणा मानेर आइएको छ, एकपल्ट झन्डै डुबिहाल्यो, फेरि पनि कसो कसो पार त पाइयो, ठिकै छ। राधावर घनश्यामको नाम रट्दै रट्दै गुरुजी पनि पुग्नुहुन्छ ग्वालिनीको घरमा। खुब भोजन चकाचक, सबै अघिको पीडा बिर्सिने गरी भोजन गराउँछिन्। दक्षिणा पनि बडा राम्रो भव्य, 180 रुपियाँ उब्रेको छ होइन, 20-25 रुपियाँको भोजनले पुगिगयो। त्यति बेला अलि थोरै पैसामा धेरै कुरा आउने जमाना रहेछ हेर। अनि 140 रुपियाँ दक्षिणा दिँदा त गुरुजी त खुसी भइहाल्नुभयो नि है। त्यति बेला त 140 रुपियाँमा त एक बिघा जग्गै आउँथ्यो। अनि गुरुजी एकदम खुसी हुनुभयो, प्रसन्न भएर भन्नुभयो, देवी तिमीलाई यो मन्त्र कसले दियो, यो विधि कसरी जान्यो भनेको तपाईँले दिनुभयो नि त। वृन्दावनमा हजुर कथा गर्दै हुनुहुन्थ्यो अनि भन्दै हुनुहुन्थ्यो, भज नारायण भज नारायण भज नारायण सज्जन हो, यही मन्त्रले पार पाप तार्दछ भव तार्दछ भन्नुभएको होइन। त्यही दिन सुनेदेखि आएर मैले यमुनामा प्रार्थना गरेर यो मन्त्रको प्रयोग गरेँ, साँच्चै मलाई यमुना तार्यो। यही मन्त्रको काम हो र यो मन्त्र दिने तपाईँ हुनुहुन्छ, त्यसैले त आज मैले हजुरलाई भोजन गराउने सोच राखेर हजुरलाई निमन्त्रणा गरेकी हुँ भनेर उनले भन्दछिन्। त्यसका खातिर अग्नि पानी सरीको खोल्सो सरी सागर, मेरु तोरी सरी बँदेल मृग सरी दासै सरी बाँदर, बिच्छी फुल सरी हलाहल पनि सर्वत सरी बन्दछ, जो राधावर कृष्णचन्द्र प्रभुको कीर्तन सदा गर्दछ। हजुरले भन्नुभयो होइन। तसर्थ हे प्रभु, हे गुरुदेव, मलाई सधैँ सधैँ हजुरको कृपा बनिराखोस् भनेपछि गुरुजीले आज लज्जा बोध भयो। मैले मन्त्रको बारेमा बताएँ तर मन्त्रको त्यो श्रद्धासँग कहिले पनि जाप गरिनछु, जसले श्रद्धासँग धारण गर्दछ उसलाई तार्दछ भनेर मैले भनिराखेँ सधैँ, तर श्रद्धासँग कहिले पनि यो मन्त्र मैले उच्चारण गरिनँ। धन्य छौ देवी, तिमीले आज मलाई यो मन्त्रको महिमा बतायौ, तिमी धन्य छौ, तिमी धन्य छौ। तसर्थ राजा परीक्षितलाई शुकदेवजी महाराज भन्नुहुन्छ, हे राजन, भक्तिमा श्रद्धा र नाममा निष्ठा भयो भने यसैले तिमीलाई तार्नेछ, यसैले तिम्रो मृत्युलाई उतार्नेछ, यसैले तिमीलाई अमृतसम्म पुर्याउनेछ। त्यसैले तिम्रो भक्तिमा श्रद्धा र नाममा निष्ठा राख अनि भगवानको नाम जप, अन्यथा व्याकरणले तिमीलाई त फसाउनेछ, लडाउनेछ, व्याकरणले त तिमीलाई गिराउनेछ। किनकि जहाँ व्याकरण सकिन्छ नि त्यहाँबाट बल्ल काव्य सुरु हुन्छ। व्याकरणीहरू तरै पुग्छन्, किनकि भावको कुरा हुन्छ नि, भाव हेर्दैन कि व्याकरणले त केवल शब्द राम्रो बन्यो कि बनेन। व्याकरण भनेको गणितीय हुन्छ, भक्ति भनेको काव्यात्मक हुन्छ। काव्यले जे छैन त्यो प्रकट गर्छ, व्याकरणले जे छ त्यसैलाई सिद्ध गर्छ, गणितले जे छ त्यसैलाई पुष्टि गर्ने होइन। त्यही होइन त भौतिकता भनेको, जे छ त्यसैलाई गणितले सिद्ध गर्छ, व्याकरणले जे छैन त्यसलाई पनि प्रमाणित गरिदिन्छ। तसर्थ काव्य भनेको व्याकरणीय हुँदैन, जे छैन त्यसलाई प्रकट गर्ने त्यो दर्शनको विषय बन्दछ। त्यसैले तिमी व्याकरणमा नअल्झ, अन्यथा व्याकरणमा अल्झ्यो भने मोक्षसम्म पुगिँदैन भनेर एउटा व्याकरणमा अल्झेको कथा अगाडि सुनाउनुहुन्छ पुराण पुरुषोत्तम भगवान की। र यसरी गुरुजी पनि ती आफ्नै शिष्यासँग प्रसन्न बन्नुहुन्छ। अब त आउँदाखेरि यमुनामा उनी अल्झेनन्, अब सजिलै यमुना पार गरेर गुरुजी पनि अब आउनुहुन्छ। के को सहारा लिएर भन्नु त? यही राधा नामको सहारा लिएर। आज गुरुजीलाई पनि बल्ल थाहा भयो, साँच्चै नाममा त शक्ति रहेछ, नाममा निष्ठा भयो, भक्तिमा श्रद्धा भयो, प्रभुमा श्रद्धा र नाममा निष्ठा भयो भने तार्ने रहेछ भन्ने कुरा त्यो दृढतासँग गुरुको हृदयमा पनि बस्दछ। त्यसैले नित्यप्रति अब त कहिलेकाहीँ के हुन्छ भने गुरुलाई पनि शिष्यले सिकाउँछन्, हेर्नु आज त्यस्तै भयो। राधे श्याम राधे श्याम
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 राधे श्याम राधे श्याम राधे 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 श्याम राधे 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 श्याम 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 राधे श्याम।
अगाडि राजा परीक्षितलाई शुकदेवजी महाराज भन्नुहुन्छ, राजन त्यसैले तिमीले अब नाममा निष्ठा राख्नुपर्छ। जसरी अजामिलले नामको जाप गरेर परमपदलाई प्राप्त गरे, त्यसै गरी तिमीले पनि भगवत नामको निष्ठा राखेर त्यसको जापद्वारा सरल रूपले बिल्कुल जसरी ती गोपीले गान गरिन् जुन श्रद्धामा, त्यो श्रद्धा हुनुपर्छ। तपाईमा श्रद्धा लबालब भरियो भने, श्रद्धाले युक्त बन्नुभयो भने ऊ त हर काहीँ विद्यमान छ नि त। जसरी प्रहलादले खम्बाबाटै उसलाई निक्लिन विवश बनाउनु भयो भने त्यो चिज कहाँ छैन र? बस हामीमा कमी छ, हामीले श्रद्धा गर्न सक्दैनौँ, हामीमा त्यो दृढता आउँदैन, त्यसैले गर्दा त्यसलाई हामीले बोध गर्न सक्दैनौँ। श्रद्धाले युक्त बन्ने हो भने अवश्य पनि त्यसको दर्शन हुनेछ। तसर्थ तिमी नअल्झ भनेर सम्झाउनुहुन्छ र अगाडि बताउनुहुन्छ। व्याकरणको धेरै हिसाब लगाउन थाल्यौ भने, मैले कति जाप गरेँ, सङ्ख्या कति भन्दै गन्न थाल्यौ भने अब सिद्धि भयो कि भएन, कति सङ्ख्या पुगेछ भन्दा त्यता हिसाब लगाउँदा तिम्रो ध्यान सबै भङ्ग हुन्छ। तसर्थ त्यही भएर त कुनै पनि प्रकारको त्यो सङ्कल्प नराखिकन अथवा भनौँ निष्काम भावले जाप गर्नुपर्दछ। मन्त्रको जाप गर्दाखेरि कुनै पनि भाव नराखिकन त्यसले सिद्धि चाँडै प्रदान गर्दछ। अन्यथा हिसाब गर्न थाल्छ कि मान्छेको मस्तिष्क त हो बुद्धि, गन्न थाल्छ कति पुगेछ गणना गर्न थाल्यो होइन भने त त्यसले बाधा गर्छ कि नै, मलाई त गर्छ जस्तो लाग्छ हेर्नु। तसर्थ तिमी त्यस्तो व्याकरणमा नअल्झिनु, अन्यथा व्याकरणले बडा अप्ठ्यारो पार्छ, द्वन्द्व खडा गर्छ, युद्ध निम्त्याउँछ। म एउटा कथा तिमीलाई सुनाउँछु भन्नुहुन्छ। आफ्नो गुरुलाई देवताहरूले परित्याग गरिदिन्छन् अथवा गुरुले देवताहरूलाई परित्याग गरिदिनुहुन्छ, किनकि इन्द्रलाई बडा ऐश्वर्य हुन्छ, घमण्ड हुन्छ। घमण्ड भएपछि उनले आफ्नो गुरुलाई कुनै पनि प्रकारको सम्मान जताउँदैनन्, गुरु हुनुको कुनै औपचारिकता प्रदान गर्दैनन्। तब बृहस्पतिले परित्याग गरिदिनुहुन्छ। यो कुरा थाहा पाएर दानवहरूले देवताहरूमाथि आक्रमण गर्दछन्, देवताहरूले हार्दछन्, लज्जित बन्दछन्। लज्जित बनेर ब्रह्माको शरणमा जान्छन्। ब्रह्माले सम्झाउनुहुन्छ कि जाऊ गएर गुरुलाई स्थापना गर, बिना गुरु तिमीहरू भट्किनु परिरहेको छ भनेपछि अनि गएर विश्वरूपलाई, जो चाहिँ दानव कुलका थिए, ऋषि त्वाष्ट्रका पुत्र थिए, ती विश्वरूपलाई गुरु रूपमा वरण गर्दछन् र उनै विश्वरूपले अनि नारायण कवचको माध्यमद्वारा देवताहरूको गुमेको गरिमालाई पुनर्स्थापना गर्दछन्। र त्यसपछि उनी लुकी लुकी असुरहरूलाई पनि, जो आफ्नो मावलीतर्फका थिए, उनीहरूलाई पनि भोग दिने गर्दथे। त्यही कारणले गर्दाखेरि इन्द्रले यो कुरा थाहा पाएपछि उनको शिरको छेदन गरिदिन्छन्। विश्वरूपको छेदन गरेपछि ब्रह्महत्याले इन्द्रलाई आक्रमण गर्दछन्। इन्द्रलाई आक्रमण ब्रह्महत्याले गरेपछि इन्द्र अनेक प्रकारले आफू बाँच्नको लागि ती पापलाई विभिन्न व्यक्तिहरूलाई, विभिन्न वस्तुहरूलाई प्रदान गरेर भाग्दछन्। र यता ऋषि त्वाष्ट्र कुपित बन्छन् र यज्ञाग्निमा आहुति दिन लाग्दछन्। इन्द्रलाई वध गर्नेवाला व्यक्तिको जन्म होस् भनेर इन्द्र शत्रु विवर्धस्व माचिरम जय विद्विषम। र यो मन्त्रोच्चारणमा चाहिँ उदात्त र अनुदात्तको भेद हुँदछ, जसले गर्दाखेरि इन्द्रलाई मार्नेवाला शत्रु भनेको थियो, इन्द्रद्वारा मर्नेवाला शत्रुको प्राकट्य भयो। तसर्थ तिमी व्याकरणमा अल्झ्यौ भने त्यसै गरी कहाँ गडबड हुन्छ, केवल नाममा निष्ठा राख भन्नुभएको शुकदेवले। त्यही भएर व्याकरणले त यहाँ अल्झायो नि त होइन भन्नु त, हेर्नु त व्याकरण त अब खोज्न थाल्यो भने त के के भेटिन्छ, उच्चारणै मिलेन भन्यो। अब उच्चारण नमिलेपछि यसले त गडबड गर्छ। तसर्थ त्यो धेरै व्याकरणीय तिमी नबन, तिमी निष्ठावान बन। र त्यसपछि इन्द्रद्वारा मर्नेवाला शत्रुको प्राकट्य भयो। त्रासदायक वृत्तिको स्वरूपमा प्रकट भएको कारणले गर्दा त्यसलाई वृत्रासुर भनियो। र इन्द्रसँग घनघोर युद्ध भयो। इन्द्रलाई मार्न भनेर उसले आक्रमण गर्यो। इन्द्रको हातबाट वज्र खस्यो, उनी पराजित बने। तब ऋषि दधीचीसँग आएर उनीहरूले हड्डी माग्दछन् र ऋषि दधीचीले आफ्नो अस्थि प्रदान गर्नुहुन्छ। त्यसबाट अस्त्र निर्माण भएर गरेर अनि देवताहरूले आएर फेरि आक्रमण गर्दछन् वृत्रासुरमाथि। र त्यो अस्थिले बनेको अस्त्रद्वारा जब आक्रमण गरे इन्द्रले, तब वृत्रासुरले भगवानको स्तुति गर्न लाग्दछन्। दानव थियो, ऊ स्तुति गर्दछ, प्रभु मेरो उद्धार गरिदिनुहोस्, म यो द्वन्द्वमा, यो प्रपञ्चमा, यो सङ्कल्प विकल्पमा फसिरहन चाहन्न, मलाई उद्धार गर्नु भनेर हात जोड्दछ। इन्द्र भने लज्जित बन्दछन् त्यो देखेर। आज शत्रुले पनि प्रशंसा गर्न लाग्दछ, इन्द्रले पनि प्रशंसा गर्न लाग्दछन्। र त्यति बेला वृत्रासुर भन्दछन्, किन तिमी अल्मलिएको, आफ्नो शत्रुलाई प्रहार गर, अस्त्र गरिदेऊ मेरो वध, मेरो नारायण मलाई पर्खिरहनु भएको छ भनेर यसरी वृत्रासुरले भन्दछ। राजा परीक्षित भन्नुहुन्छ, ऊ असुर भएर कसरी उसले नारायणको नामको उच्चारण गर्न सक्यो भनेपछि अनि अगाडि उसको पूर्वजन्मको वृत्तान्त बताउनुहुन्छ राजा परीक्षितलाई शुकदेवजी महाराज। चित्रकेतु नाम गरेको ऊ राजा थियो, उसले चाहिँ सिद्धि प्राप्त गरेको हुन्छ पुत्रको शोकमा वैराग्य प्राप्त भएर। र त्यति बेला नारदजीले दिनुभएको उपदेशद्वारा ऊ उद्गान गर्दै गर्दै सिद्धिलाई प्राप्त गरेर दिव्य विमानमा भ्रमण गर्दै हुन्छ। त्यति बेला भगवान भोलेनाथ चाहिँ नि कामदेवसँग युद्ध गर्दै हुनुहुन्थ्यो। त्यो कुरो उसले जान्दैन। माता पार्वतीलाई काखमा राखेर मसँग युद्ध गर्नु, अस्ति पो तपस्यामा हुनुहुन्थ्यो र मलाई जलाउनु भयो त, पार्वतीलाई काखमा राखेर लु युद्ध गर्नु त भन्दै आयो कामदेव, तेरो यो पनि इच्छा पुरा गरिदिन्छु। सारा महर्षि ब्रह्मा आदि देवताहरू, सप्त ऋषिहरू, सनकादि कुमारहरू वरिपरि बस्नुभएको थियो। माता पार्वतीलाई काखमा राखेर भगवान भोलेनाथ चाहिँ अनि कामदेवसँग युद्ध गर्दै हुन्थ्यो। विमानमा बसेर माथि माथिबाट हेर्न थाल्दछ। तसर्थ कुरा नबुझिकन कहिले पनि कुनै कुरा धारणा राखिहाल्नु हुँदैन कि कुरा बुझेपछि अनि बोल्दाखेरि राम्रो हुन्छ। यहाँ यस्तै गर्यो चित्रकेतुले। हेर लोकको गुरु अरे, धर्मवक्ता अरे, धर्मवक्ता शरीरी नाम, शरीरधारीहरूको धर्मवक्ता। हेर त लोक लज्जा केही छैन, सभामा बसेको छ, आफ्नी पत्नीलाई काखमा राखेर धिक्कार छ यस्तालाई भन्दै गाली गर्नु लाग्यो। भगवान् भोलेनाथ हाँस्नु भएर कुरै नबुझी बोलेको यसलाई पनि दशा लागे जस्तो छ। भगवान् भोले मुस्कुराउनु भयो, माता पार्वतीले श्राप दिनुभयो, तैँले दानव बन्न परोस्, किनकि तेरो दृष्टिमा दानवता रहेछ, तैँले कुरै नबुझी बोल्दो रहेछस्, तसर्थ तैँले दानव बन्न परोस् भनेपछि ऊ आएर गिडगिडायो, मलाई पश्चाताप गर्दछ उसले, मैले भुल गरेँ, मलाई क्षमा गर्नुहोस् भनेर क्षमाको याचना गरे पश्चात अनि माता पार्वतीले भन्नुहुन्छ, अब मैले दिएको श्राप त म बदल्न सक्दिनँ, तर नि पुत्र तिमी दानव बने तापनि तिमीले मोक्षलाई प्राप्त गर्नेछौ भनेर यो वरदान माताले दिनुभएको कारणले गर्दा त्यही चित्रकेतु नै वृत्रासुर बनेर आएको हुन्छ र यसरी उसमा त्यो भगवत भक्ति दृढतासँग प्रकट हुँदछ, प्रकट भएको हो भनेर त्यो कारण पनि यसरी शुकदेवजी महाराजले बताउनु हुँदछ राजा परीक्षितलाई। तसर्थ तिमीले यो जन्म कमसेकम मोक्षलाई पाएनौ भने निष्ठासँग नामको जाप गर्यौ भने नि कमसेकम वृत्रासुरको जतिको स्थिति पाउनु पनि एक खालको मोक्ष हो राजन, तर तिमीले मोक्षलाई पाउन सक्छौ यदि साँच्चै तिमीले नाममा निष्ठा राख्यौ भने भनेर यो प्रसङ्ग बताउनुहुन्छ। र यिनै कथासँगै अनि छैटौँ स्कन्धका षष्ठ स्कन्धका कथाहरू पूर्ण बन्दछन्। भागवत भगवान के बडा प्रेम र सद्भावसँग सुनिदिनु भयो। मध्याह्न विश्रामको समय भएको होइन त गुरुजी? भयो भयो। ल, धेरै एकदम श्रद्धा भक्ति प्रेमसँग सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। हार्दिक आभार, हार्दिक सद्भाव, हार्दिक प्रेम यहाँहरूप्रति प्रकट गर्दछु। सबैको आयु 100 वर्षको होस्, अझै लामो होस्, शरीर पनि स्वस्थ होस्, मन पनि चङ्गा होस्। 100 वर्षसम्म ठम ठम हिँड्दै हुनुहुन्थ्यो 104 वर्षका बुवा हिजो अस्तिसम्म, आज 5-7 दिन भयो होइन बित्नुभयो। त्यही अवस्थामा हामी पनि 100 वर्षसम्म पूर्ण रूपले स्वस्थ भएर बाँच्न सकौँ। कहिले कसैसँग व्यर्थता नहोस्, शत्रुता नहोस्, थोरै भए पनि सुन्दर छ नि, कति राम्रो छ संसार होइन भन्नु त। यो सुन्दर संसारमा एउटा सुन्दर फुल हामीले पनि रोप्न सकौँ, थोरै मिलेको समयलाई सृजनात्मक बनाउन सकौँ। कहिले कसैको घर परिवारमा, कहिले कोही समाजको कुनै सदस्य कुलतमा नफसोस्, दुर्व्यसनमा नफसोस्, समाज दुर्व्यसन मुक्त बनोस्, यही प्रार्थना भगवत चरणमा अर्पण गर्दछु। र परिवारले जुन सङ्कल्प जुन भावका साथमा यस यज्ञलाई आयोजना गर्नुभएको छ त्यो पूर्ण बनेर जाओस्, पितृहरूले परम पद र परम मोक्षलाई प्राप्त गर्नुहोस्, यही प्रार्थना भगवान श्रीकृष्णको चरणमा अर्पण गर्दै धेरै बेर बस्नु भएको छ। पुराण धेरै उच्छृङ्खल गर्नु हुँदैन भन्ने जस्तो लाग्छ र उच्छृङ्खल भजनहरू प्राय म गाउँदिनँ, त्यस्तो खालको माहौलै बन्दैन। प्रसङ्गले माग्दाखेरि नाच्ने गाउने जहाँ पनि चल्छ होइन, पुरै यसलाई व्यापारिक धन्दाले चाहिँ म गर्दिनँ भन्ने कुरा तपाईँहरू परिचितै हुनुहुन्छ। 5-7 वटा पुराण पहिले पनि सुनाएकै हो। त्यसले गर्दा यतिन्जेल बस्नु भएको थियो। आउनु छोटो भजनमा अब चाहिँ नाचौँ, फेरि नाच्नै पाइएन भन्ने गुनासो पनि आउन सक्छ, सबै खालको मान्छे हुनुहुन्छ। छोटो भजनमा नाच्ने अनि नाच्दै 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 आरती गर्ने। भोलि चाहिँ नि द्वितीय सत्रमा भनेको भोलि ठिक ठिक 3:30 जाँदाखेरि भोलि चौथो दिन होइन त, कृष्ण जन्मोत्सवको भव्य उत्सव मनाउनेछौँ। त्यो उत्सवको लागि आयोजक परिवारलाई तयारी रहनु होला। भोलि 3:30 ठ्याक्कै समयको पक्का छु म। र भोलि चाहिँ सबैजना एकदम 3 बजेर 30 मिनटदेखि पछाडि भनेको लगभग 4 बजीसम्मलाई पर्सि होइन, चतुर्थे कृष्ण जन्मनी भागवत।